सन् 2050 सम्मको माग धान्ने गरी देशभरका विद्युत प्रणाली सुधार गर्ने सरकारको योजना। 18 शहरको मास्टर प्लान बन्दै केही वर्षपछि बिजुली निशुल्क हुने भनाए। कालोसूचीमा परेको शैलुङ कन्स्ट्रक्शनले अलपत्र छाडेको मड्खु तीनपिप्ले सडकको भौतिक मन्त्री र संघीय मामिला मन्त्रीद्वारा निरीक्षण। निरीक्षणका लागि पुगेका मन्त्रीहरुसँग सिसडोलबासी आक्रोषित। र कक्षा 11 मा भर्ना भएका विद्यार्थीको भर्ना शुल्क 50% छुट गर्न विद्यार्थी संघको माग। विद्यालयहरुले चर्को शुल्क लिएको भन्दै मन्त्री सामु दुखेसो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले समग्र विद्युत महसुल दर घटाएसँगै प्रति व्यक्ति प्रति वर्ष विद्युत खपत बढेको बताएको छ। आइतबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मन्त्रीपद सम्हालेपछिको कार्यप्रगति विवरण सार्वजनिक गर्दै समग्र विद्युत महसुल दर घटाएसँगै ग्राहकतर्फको विद्युत खपत वृद्धि भएको जानकारी दिनुभएको छ। उहाँले प्रति व्यक्ति प्रति वर्ष विद्युत खपत 26 युनिटले बढेको बताउनुभयो। यसअघि प्रति व्यक्ति प्रति वर्ष विद्युत खपत 325 युनिट रहेकोमा हाल बढेर 351 पुगेको छ। मन्त्री भुसालले विगत 5 वर्षको विद्युत वार्षिक औसत खपत दर 18% दरले वृद्धि भएको भन्दै हालसम्म करिब 95% जनतामा विद्युत पहुँच पुगेको पनि जानकारी दिनुभयो। यस्तै स्वदेशी विद्युत जोडौँ, विदेशी ग्यास छोडौँ भन्ने सरकारको अभियानबाट पनि विद्युत खपत वृद्धि भएको पनि उहाँले दाबी पनि गर्नुभयो।
उद्योगले मागे जति दिने गरेका थियौँ हामीले। अब घरेलु उद्योग, कृषि, सिँचाइ आदि गर्दाखेरि झन्डै 22% भन्दा बढी चाहिँ अहिले विद्युत खपत बढेको छ। हाम्रो पर व्यक्तिको उपभोग पनि बढेको छ, तथ्याङ्क साथीहरूले राख्नुहोला। अनि अर्को थियो हामीले गर्न खोजेको सिँचाइ का आयोजनाहरू थप गर्ने कुरा। कैयौँ हाम्रा राष्ट्रिय गौरवका आयोजना बनेर पनि तराईका केही भूभागमा अझै सिँचाइ पुग्न नसकेको कुरालाई हामीले ग्राउन्ड वाटर या अरू एकीकृत सिँचाइका आयोजना केबाट सकिन्छ भनेर हामीले त्यसमा पनि एउटा नयाँ ऊ बनाएको छौँ हामीले।
मन्त्री भुसालले बहुउद्देश्यीय बुढीगण्डकी जलविद्युत आयोजना यही वर्ष बुढीगण्डकी विद्युत उत्पादन कम्पनी बनाएर अगाडि बढाउने बताउँदै आयोजना निर्माणको लागि जग्गा मुआब्जा पुनर्वास लगायतको काम करिब सकिन लागेको पनि बताउनुभयो। उहाँले नेपालमा वर्षाको समयमा विद्युत धेरै हुने र हिउँदमा कम हुने भएकोले 65 दिन भरपर्दो विद्युत निर्माणको लागि स्टोरेजमा जानुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो।
चाहे निजी क्षेत्रबाट गरेको होस् चाहे सरकारी क्षेत्रबाट, त्यसैले हामी चाहिँ बर्खामा धेरै भएर अनि कहाँ फालौँ भने जस्तो हुने अनि हिउँदमा नपुग्ने र अहिले पनि आयात गर्ने स्थिति हामी आउने हिउँदमा पनि गर्नुपर्छ केही। अनि त्यो गर्दाखेरि अब आउने सासै आउँदै गर्दाखेरि त त्यो घट्छ, हाम्रो हिउँदमा पनि हामीले खरिद गर्ने कुरा घट्छ। तर फेरि 365 दिनै एउटा भरपर्दो विद्युत निर्माण गर्नका लागि चाहिँ हामीले स्टोरेजमा जानुपर्छ भनेर पहिले नै विद्युत प्राधिकरणले अध्ययनबाट अगाडि बढाएको अप्पर अरुण दुधकोशी।
यस्तै मन्त्री भुसालले आयोजनाको जडित विद्युत क्षमता 85.4% बढाउनको लागि सरकारले विद्युत उत्पादनहरूलाई डिजाइन डिस्चार्ज क्यू निशुल्क गरेको समेत बताउनुभयो। उहाँले 4 वर्षदेखि रोकिएको पिपिए अहिले खुला गरिएको र तत्काल बन्द नगर्ने पक्षमा सरकार रहेको पनि बताउनुभयो। उहाँले विद्युत उत्पादनमा निजी क्षेत्र प्रवेश गरेकोले मुलुकमा लोडसेडिङको अन्त्य र विदेशमा विद्युत निर्यात गर्न सरकार सफल भएको दावी समेत गर्नुभयो। यस्तै मन्त्री भुसालले 20 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णय कार्यान्वयनमा आइसकेको बताउँदै विद्युत आधारभूत आवश्यकताको साथै उत्पादनको साधन हो भन्ने मान्यताका साथ महसुल पुनरावलोकन गरी सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सम्म सहुलियत दिने गरी प्रति युनिट 2 रुपियाँसम्म महसुल कायम गरिएको जानकारी पनि दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सन् 2050 सम्मको माग धान्ने गरी देशभरका विद्युत प्रणाली सुधारको योजना अगाडि बढाइएको बताउनु भएको छ। आइतबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले मुलुकभित्र विद्युतको खपत बढाउने भरपर्दो र गुणस्तरीय आपूर्ति व्यवस्था हुनुपर्ने भन्दै पूर्वाधार क्षेत्रमा ठूलो लगानी गर्न आवश्यक रहेको औल्याउनुभयो। त्यसका लागि प्राधिकरणले 2050 सम्मका लागि एडिपीको सल्लाहकार राखेर देशभरका 18वटा शहरको प्लान बनाएको बताउनुभयो। उहाँले पूर्वाधार क्षेत्रमा लगानी गरे मात्रै खपत बढाउन सकिने भएकोले नै अहिले नै सन् 2050 सम्मको योजना बनाएर पूर्वाधार, सब स्टेसन, ट्रान्समिसन लाइन लगायत निर्माण गर्न लागि बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले काठमाडौँ उपत्यकामा मात्रै 50 देखि 60 अर्ब लागत लाग्ने अनुमान गरिएको भन्दै त्यतिका लागि जग्गा खरिद गर्नेदेखि 25-30वटा सब स्टेसन बनाउने योजना रहेको बताउनुभयो। उहाँले हाल सरकारको मुख्य फोकस यसमा रहेको पनि बताउनुभयो।
हामी कन्ज्युम्सन बढाउने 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 भनिरहेछौँ। कन्ज्युम्सन त्यतिकै बढ्दैन नि त, तपाईँले अवेरनेस गरेर मात्रै बढ्दैन। पहिलो कुरो कन्ज्युम्सन बढाउने भनेको दुईवटा कुरा, रिलायबल सप्लाई र क्वालिटी सप्लाई दिनु पर्यो। रिलायबल सप्लाई र क्वालिटी सप्लाईलाई त तपाईँले इन्भेस्टमेन्ट गर्नु पर्यो नि। इन्भेस्टमेन्ट मात्रै गरेर हुँदैन, मलाई 2-3 वर्ष टाइम लाग्छ। मलाई 2 खरब लगानी गर्छु भने पनि मलाई 2-3 वर्ष चाहिँ टेन्डर गर्न, त्यसपछि कन्ट्र्याक्टरले काम गर्न टाइम लाग्छ। हामी त्यो म्यासिभ काम गरिरहेछौँ। अहिलेको एकदमै ठुलो काम भनेको हाम्रो त्यही छ। अहिले देशभरिको 18वटा सिटीको हामीले प्लान बनाएका छौँ। 2050सम्मको चाहिँ कन्सल्टेन्ट, एडिबीको कन्सल्टेन्ट लगाएर देशभरिको प्लान बनाएका छौँ। 2050सम्मको डिमान्ड कति आउँछ अहिले नै त्यसको चाहिँ हामीले चाहिँ infrastructure, distribution infrastructure, substation, transmission line सबै बनाउने भनेर लागेको छ। काठमाडौँमा मात्रै 50 अरबको चाहिँ इस्टिमेट आएको छ, 50देखि 60 अरबको। जग्गा हामी 60 ठाउँमा के अरे जग्गा किन्नेदेखि लिएर अनि 25-30वटा चाहिँ सबस्टेसनहरू बनाउँदैछौँ। यसको चाहिँ प्यारलली काठमाडौँको चाहिँ अब 500 मेगावाट अहिलेको डिमान्ड दिनलाई पनि धौधौ भयो काठमाडौँमा। भोलि चाहिँ 2015मा यसको चाहिँ करिब 3200 मेगावाटको चाहिँ डिमान्ड आउँछ भनेर प्रोजेक्सन छ। अब त्यो बेला हामीले न लाइन बनाउन सक्छौँ, न सबस्टेसन बनाउन सक्छौँ, न जग्गा पाउँछ, के पनि पाउँदैन। अहिले गरेन भने त सम्भव छैन। काठमाडौँ वरिपरि रिङमेन बनाउँदैछौँ, सबस्टेसनहरू बनाउँदैछौँ र भित्रभित्र अन्डरग्राउन्ड केबल ल्याएर हामीले चाहिँ लोडलाई सप्लाई गर्ने र त्यो भनेको रिलायबल सप्लाई जब हुन्छ जति पनि डिमान्ड बढ्छ, रिलायबिलिटी र क्वालिटीको सप्लाईको लागि अहिले हामीले मन्त्रालय सबैले हामीले मिलेर अहिले यो यसमा मेजर फोकस हाम्रो यसमा छ।
प्राधिकरणका अनुसार काठमाडौँ उपत्यकामा आगामी 28 वर्ष सन् 2050मा 3100 मेगावाट विद्युतको माग पुग्ने प्रक्षेपण छ भने देशभर करिब 25 देखि 30 हजार मेगावाट विद्युतको लोड पुग्ने प्रक्षेपण छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले भविष्यमा नेपालमा निशुल्क बिजुली वितरण गर्न सकिने भए पनि हालका लागि डिमान्ड शुल्कमा छुट दिन नसक्ने पनि स्पष्ट पार्नुभएको छ। उहाँले उद्योगीहरूलाई डिमान्ड शुल्क छुट दिने नदिने अर्थ मन्त्रालयको हातमा रहेको भन्दै आफ्नो व्यक्तिगत धारणामा भने डिमान्ड शुल्क तिर्न सक्नेले भने तिर्नुपर्ने बताउनुभयो।
सरकारले पहिला पनि कोभिडको कारण के के देखाएर जे होस् इन्डस्ट्रीलाई डिमान्ड शुल्क छुट गरेको थियो। धेरै कुराहरू प्राधिकरणले गरेकै छ होइन। तर अब यसको इन्डस्ट्रीको विषय चाहिँ यो यसपालि आएको विषयमा अब अर्थ मन्त्रालयले कसरी त्यसलाई अब त्यसको डेफिनेसन पनि अलिकति प्रश्न छैन। त्यो प्रश्न आइसकेपछि मात्रै हामी गर्छौँ। र मेरो कुरा चाहिँ के हो भने आगामी केही वर्ष भविष्यमा नेपालको विद्युत फ्रीमा पनि बाँड्न सकिन्छ, फ्रीमा पनि बाँड्न सकिन्छ। तर आगामी केही वर्ष तिर्न सक्नेले केही तिर्नुपर्छ र इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ भन्ने नै हो। इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने हामी म्यासिभ चाहिँ खपत गर्न सक्छौँ भन्ने हो।
पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले 600 मेगावाट बिजुली निर्यात गर्ने तयारीमा रहेको पनि जानकारी दिनुभएको छ। घिसिङका अनुसार 80 दिनको अवधिमा 6 अर्बको बिजुली नेपालबाट निर्यात भएको छ। उहाँले नेपालमा हुने सबै पिपिए र अहिलेसम्मको निर्माणको ट्रेन्ड हेर्दा यो वर्ष 700 देखि 800 मेगावाट बिजुली उत्पादन हुन सक्ने बताउनुभयो। रन अफ रिभरमा बनेका जलविद्युतले नै सुक्खायामलाई धान्न सहयोग गर्न सक्ने दावी गर्दै उहाँले अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षको तुलनामा 50%ले उत्पादन र उपभोग 25%ले बढेको देखिएको पनि जानकारी दिनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले पासाङलामु सडक खण्ड अन्तर्गतको मुड्खु तीनपिप्ले क्षेत्र र स्वयम्भू इचङ्गु नारायण सडक खण्डको निरीक्षण गर्नुभएको छ। आइतबार दलबल सहित मन्त्रीद्वय राई र श्रेष्ठले पासाङलामु सडक खण्ड अन्तर्गतको मुड्खु तीनपिप्ले क्षेत्र र स्वयम्भू इचङ्गु नारायण सडक खण्डको निरीक्षण गर्नुभएको हो। शैलुङ कन्स्ट्रक्सनले निर्माण गरिरहेको मुड्खु तीनपिप्ले सडक खण्ड 8 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ भने स्वयम्भू इचङ्गु नारायण काम भइरहेको छ। सरकारले शैलुङ कन्स्ट्रक्सनलाई कालो सूचीमा राखेसँगै मुड्खु तीनपिप्ले सडकको नयाँ ठेक्काका लागि केही दिनअघि मात्रै सूचना प्रकाशित भएको छ। अब ठेक्का पाउने ठेकेदार कम्पनीले पाएको 4 महिनाभित्र निर्माण कार्य सम्पन्न गरिसक्नुपर्नेछ। ठेक्का प्रक्रिया अघि सडकको अवलोकनका लागि सम्बन्धित स्थानमा पुग्नुभएका मन्त्रीद्वय राई र श्रेष्ठले अबको 4 महिनामा सडक निर्माण गरिसक्ने प्रतिबद्धता जनाउनुभयो। अवलोकनपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा मन्त्री राईले राजनीतिक आवरणमा काम सम्पन्न नगरेका ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेर अब काम सुरु गर्ने बताउनुभयो। उहाँले आम जनताको माग सम्बोधनका लागि 3 महिनासम्म लाग्ने ठेक्का प्रक्रियालाई छोट्याएर 18 दिनमा सक्ने हिसाबले काम भइरहेको बताउनुभयो। उहाँले स्थानीयवासीका समस्या समाधान हुन अब समय नलाग्ने भन्दै 4 महिनामा नै सडक निर्माण भइसक्ने भएकोले ढुक्क हुन स्थानीयसँग आग्रह गर्नुभयो।
8 वर्ष पहिला चाहिँ एकदमै बहुचर्चित ठेकेदारले राजनीतिक आवरणमा चाहिँ 8 वर्षदेखि सम्पन्न नगरेको र चाहिँ नेताहरूको आवरणमा चाहिँ नेताहरूको चाहिँ पक्ष पोषणमा देशभरिकै ठेकेदारहरू चाहिँ काम नगर्ने, पैसा लिने र राजनीतिक दल र त्यसका प्रमुख नेताहरू नै आरोपित हुने अवस्था थियो। हामीले चाहिँ ती कम्पनी र ठेकेदारलाई ठेक्का तोड्यौँ र अहिले चाहिँ 3 वर्षका लागि कालो सूचीमा राख्ने निर्णय पनि समेत भइसकेको अवस्था र तत्कालै हामीले एउटा विशेष परिस्थिति यहाँका आम नागरिकको, यहाँका मतदाता, यहाँका जनताको चाहिँ माग सम्बोधनका निम्ति 2.5 देखि 3 महिना लाग्ने ठेक्का प्रक्रियालाई छोट्याएर 18 दिनमा सकाउने हिसाबले क्याबिनेटबाट सहमति लिएर नियम 145 बमोजिम 18 दिनमै सम्पन्न गर्ने र यो निर्माण 5.8 किलोमिटर यो ढाडदेखि त्यहाँ चाहिँ हामीले 3 पिप्ले माथिसम्मै चाहिँ गर्ने 4 महिनामै सम्पन्न हुने गरी ठेक्का आह्वान गर्यो। आज 4 दिन भइसकेको छ। 12-14 दिनमा सम्झौता समेत भई काम सुरुवात हुन्छ र 4 महिनाभित्रै यो काम सम्पन्न हुन्छ।
निरीक्षणको क्रममा सामान्य प्रशासन मन्त्री श्रेष्ठले विगतका सरकारले मुड्खु तीनपिप्ले क्षेत्रको सडक निर्माणमा व्यवस्थित काम गर्न नसकेको बताउँदै अब भने फास्ट ट्र्याकबाट काम अघि बढाउने बताउनुभयो। उहाँले 4 महिनामा नै सबै काम सकिने गरेर ठेक्का प्रक्रिया आह्वान गरिएकाले काम समयमा नै सकिने प्रतिबद्धता जनाउनुभयो। उहाँले ठेक्का लिने तर काम नगर्ने प्रक्रियालाई निरुत्साहित गर्न समयमा नै काम नसके क्षतिपूर्ति दिनुपर्ने नयाँ प्रक्रियागत व्यवस्थापकको थलानी गरिएको समेत जानकारी गराउनुभयो।
अब फास्ट ट्र्याकमा हैन 3 महिनाको प्रक्रियालाई बरु 18 दिनमै सम्पन्न गर्ने गरी, किन भन्दा यो चाहिँ अब डम्पिङ साइटसँग सम्बन्धित हैन बाटो पनि हो, ल्यान्डफिल साइटमा जानका लागि जुन समस्याहरू छन् ती सबै कुराहरू हल गर्नुपर्ने स्थिति पनि छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ छिटो प्रक्रियामा अगाडि बढाउन मन्त्री परिषदमै कुरा गऱ्यौँ र मन्त्री परिषदबाट निर्णय भएअनुसार यसलाई अब फास्ट ट्र्याकबाट अगाडि बढाउने र यसको चाहिँ अब ठेक्काको प्रक्रिया पनि अगाडि बढिसकेको छ र 4 महिनाभित्र यो सबै कुराहरू सम्पन्न गर्ने गरी हामीले चाहिँ सूचना पनि निकाल्यौँ। एउटा चाहिँ सुरुवात अहिले चाहिँ राम्रो भएको छ र यसले चाहिँ अब के भन्दा ठेक्का लिने काम नगर्ने त्यो प्रवृत्तिलाई अन्त्य गर्नको लागि यो नयाँ प्रक्रियाले मद्दत गर्छ भन्ने लागेको छ।
यता सिसडोलका स्थानीयहरू भने निरीक्षणका लागि पुगेका मन्त्रीहरूसँग आक्रोशित भएका छन्। उनीहरूले सबै मन्त्रीहरू निरीक्षणका लागि आउने तर दिएका आश्वासन पुरा नगर्ने भन्दै आशा देखाउन बन्द गर्न आग्रह गरेका छन्। स्थानीयहरूले सडक निर्माण नभएकै कारण विद्यार्थीहरूले पढ्न नपाएको र जागिर खानेहरूले पनि दिनको 500 तिरेर ट्याक्सीमा आवाजावत गर्नु परेको दुखेसो समेत पोखेका छन्।
2030 सालदेखि चाहिँ यो रोडमा गाडी चलिरहेको थियो होइन। अब अहिले चाहिँ यहाँ 10,000को जागिर खाने मान्छेले दिनमा ट्याक्सीमा 500 रुपियाँ लिएर ओहोरदोहोर गरिरहेछन्। अत्याधिक धेरै समस्या छ। विगत 8 वर्षदेखिबाट यो बाटो खन्ने एउटा प्रतिबद्धता जस्तो कुरा गर्नुभएको छ होइन। अब त्यो सँगसँगै हामीलाई के चाहियो भने हामी यहाँबाट दैनिक 300 गाडी फोहोरको गाडी 300वटा गुड्छ। हामी यहाँको फोहोर सुँघ्छौँ, त्यहाँ डम्पिङ साइटको हावा लाग्ने बित्तिकै फोहोर हाम्रो घरको आँगनमा गनाउँछ। तर हामीले के छ भने 10,000 तलब खाने मान्छेले एउटा न बाइक किन्न सक्छ, त्यो त मान्छे यहाँ यातायातको साधन नहुँदाखेरि कति समस्या परिरहेछ।
अब यसो गरौँ न, मैले यहाँ सुन्नुहोस्, यो समस्या सुन,
30 वर्षदेखि चाहिँ तपाईँहरूले यो समस्या चाहिँ सुनिदिनु पर्यो। यो कसरी समाधान गर्न सकिन्छ त्यसलाई? सार्वजनिक बस चल्नु पर्यो भनेको यो बाटोमा कि 8 किलोमिटर बाटोमा सार्वजनिक बसै चल्दैन मन्त्रीज्यू।
त्यही त अब बाटो त यहाँ सुन्नु,
तपाईँहरू दुईजना आउनु भएको छ। 30 वर्ष अगाडि चलिरहेको थियो होइन।
अब बाटो बनाइसकेपछि 4 महिनामा चल्छ भाइ मेरो, के छ अनि अब यत्रो दिन
हामी बालबच्चाहरू कलेज जानलाई चाहिँ तपाईँको चाहिँ जान पाइरहेको छैन। हामी बालाजीमा कोठा लिएर बस्नुपर्ने अवस्था छ।
ल पहल गर्छौँ भयो भाइ, ल ल हामी पहल गर्छौँ, ल ल त्यो ल।
तपाईँहरूले त्यो चाहिँ अलिकति बुझिदिनु पर्यो। स्थानीय निकायसँग पनि हामीले धेरैचोटि छलफल गरिसक्यौँ।
आशा मात्रै मजा आउँदैन।
ठिक छ।
इज्जतसँग काम गर्नुहुन्छ भने गर्नुहोस्, नत्र भनेदेखि म गर्न सक्दिनँ भनिदिनुहोस्, कुरा खत्तम हो।
अब एकदम ल, जनताको कुरा एकदम राम्रो आएछ।
यो कुरा हो, यो कुरा एउटा आशा देखाउने मान्छेलाई आशा देखाएर मात्रै निराशा नबनाइदिनुहोस्।
अब वडा अध्यक्षज्यूले थोरै कुरा
त्यो मेरो मान्यता हो तपाईँहरूलाई। म तपाईँहरूभन्दा नि एजेड मान्छे हो, मलाई पनि आस्था छ यो गाउँमा केही भाइ भतिजाहरूलाई हामी भोलि मरेर जाने जिन्दगी, तर के भन्दै यो आशा मात्र देखाउनुहुन्छ भने मलाई मतलब लाग्दैन।
ल ठिक छ। अब
ओके।
स्थानीयहरू 8 किलोमिटर भन्दा लामो रुटमा समेत कुनै पनि सार्वजनिक यातायात नराखेको भन्दै मन्त्रीहरूसँग आक्रोशित समेत बनेका छन्। स्वयम्भू इचङ्गु नारायण सडक खण्डको भने निर्माणका लागि दिएको समय 4 महिना सकिसकेको र अब 14 महिना मात्रै बाँकी रहेको भन्दै समयमै काम सकिने जनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यालयहरूले कक्षा 11 र अन्य तहका विद्यार्थीहरूले चर्को शुल्क लिएको विषयमा सरकारले अनुगमन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार नेपाल विद्यार्थी संघले समग्र शैक्षिक विकासका लागि तत्कालीन तथा संरचनागत समस्या सम्बोधन गर्न माग सहितको ज्ञापन पत्र बुझे पश्चात मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। मन्त्री पौडेललाई विद्यार्थी संघले 29 बुँदे मागसहित ज्ञापन पत्र बुझाएको छ। मन्त्री पौडेलले संघको ज्ञापन पत्रमा माग गरिएको पछिल्लो समय विद्यार्थीहरूले विद्यार्थी भर्नामा चर्को शुल्क लिएको विषयमा अनुगमन गर्ने तयारीमा रहेको बताउनुभयो। उहाँले संघले उच्च शिक्षामा पनि व्यथिति रहेको सुझाव दिएको भन्दै उच्च शिक्षामा रहेका समस्या समाधान गर्न मन्त्रालय गम्भीर रहेको बताउनुभयो। मन्त्री पौडेलले उच्च शिक्षामा विदेशमा विश्वविद्यालयहरूबाट मान्यता प्राप्त भएर विद्यालय सञ्चालन भए नभएको अनुगमन गरी छानबिन गर्ने बताउनुभयो। उहाँले छात्रवृत्तिको विषयमा लक्षित विद्यार्थीहरूले नपाएको धेरै गुनासो आएकाले छात्रवृत्तिमा पनि लक्षित विद्यार्थीहरूको पाए नपाएको छानबिन गरिने स्पष्ट पनि पार्नुभयो।
खास गरी तोकिएको चाहिँ छात्रवृत्ति दिए कि दिएनन् भन्ने कुरा पनि हामी अनुगमनमा छौँ र लक्षित समुदायले प्राप्त गरोस् भनेर लक्षित समुदायको किटान कसले गर्ने भन्दा मन्त्रालयले होइन, स्थानीय पालिकाले गर्ने हो। वडाले सिफारिस गरेका आधारमा वडाको चाहिँ पत्र र त्यो चाहिँ अहिलेको प्रचलित कानुन अनुसार चाहिँ सम्बन्धित व्यक्ति छात्रवृत्ति पाउन योग्य हो कि होइन भन्ने कुराको भेरिफिकेसन गर्ने चाहिँ वडाले हो। अब त्यो पनि चाहिँ तपाईँलाई सचेत बनाउनु भएको छ। हामी छानबिनकै क्रममा छौँ। खास गरी केही निजीहरूले दिएनन्, हामीलाई भन्दा चाहिँ दियौँ भन्छन्, तर अब चाहिँ सबै खास गरी विद्यालय शिक्षा जति चाहिँ स्थानीय पालिकालाई गएको हुँदाखेरि स्थानीय पालिकासँग नै त्यो छात्रवृत्तिको प्रसङ्ग सम्झौता हुन्छ। चिकित्सा शिक्षा आयोगले नियमअनुसार नै गरेको छ। 10% चाहिँ शुल्क नियमअनुसार नै तोकिएको व्यक्तिलाई दिएको कुरा प्रमाणित छ, त्यसको चाहिँ प्रमाण चाहियो हामी दिन्छौँ। तर तलका अरू कतिपयले चाहिँ दिए कि दिएनन् भन्ने कुरा हामी चाहिँ छानबिनकै क्रममा छौँ र त्यो पालिकासित सम्बन्धित भएको हुँदाखेरि तपाईँले जुन कुरा गर्नुभयो पालिकालाई पनि हामीले गर्छौँ भनेर चाहिँ नेविसङ्घ जस्तो संस्थाले 753 पालिकालाई यो अपिल गर्नुभयो भने झन् राम्रो कुरा हो।
यता नेविसङ्घका अध्यक्ष दुजाङ शेर्पाले भर्खरै सम्पन्न एसईई परीक्षा उत्तीर्ण भएर कक्षा 11 मा भर्ना भएका विद्यार्थीको विद्यालयहरूको भर्ना शुल्क 50% छुट गर्न माग गर्नुभयो। उहाँले कोरोना महामारीको मारमा परेका विद्यार्थीका अभिभावकलाई विद्यालयहरूको भर्ना शुल्कको नाममा लुट्ने काम गरेको दावी गर्दै विद्यार्थीहरूबाट विद्यालयहरूले चर्को शुल्क लिएर लुट्दा समेत विद्यार्थी सङ्गठन र शिक्षा मन्त्रालय मूर्खदर्शक भएर बसेको पनि आरोप लगाउनुभयो। उहाँले विद्यालयहरूले दिने छात्रवृत्तिमा मन्त्रालयको नीतिभन्दा बाहिर गएर कक्षा 11, 12 वा स्नातक तहमा समेत लक्षित वर्गभन्दा बाहिरका विद्यार्थीहरूले पाउने गरेको गुनासो समेत गर्नुभयो।
जुन विद्यार्थीबाट चाहिँ जस्तो चर्को रूपमा चाहिँ शुल्कहरू उठाइएको छ त्यो कुरा चाहिँ चाहिँ स्टप हुनु पर्यो मन्त्रीज्यू। र अहिले जुन 11मा जुन तपाईँको 11मा जुन भर्ना भइरहेको छ, अब ब्याचलरको पनि भर्ना हुँदैछ। आज कोभिडको समय कारणले गर्दाखेरि तपाईँको अभिभावकहरूसँग यो चाहिँ जुन आर्थिक सङ्कट भइरहेको छ र उहाँहरूलाई नै चाहिँ लुट्ने काम आज चाहिँ तपाईँको भइरहेको छ। हामीले हाम्रो आँखाको अगाडि भइरहेको छौँ। तपाईँको विद्यार्थी सङ्गठनको साथीहरू पनि सबैजना चाहिँ धेरैजना साथीहरू मुखदर्शक भइरहेको अवस्था छ, शिक्षा मन्त्रालय मुखदर्शक भइरहेको अवस्था छ। अर्को कुरा चाहिँ आज हामीले चाहिँ आज हामी समाजवाद उन्मुख भनेर हामीले भनिरहेका छौँ, तर जुन स्कलरसिपको राज्यको जुन शिक्षा मन्त्रालयको जुन नीति छ, नीतिमा जुन तपाईँको 11-12मा होस्, चाहे त्यो ब्याचलरमा होस्, चाहे त्यो तपाईँको विदेशी अफिलिएसन लिएको युनिभर्सिटी लिएको कलेजहरूमा होस्, जुन आज छात्रवृत्तिको व्यवस्थापन जुन 10% 20% भनेर चाहिँ जुन छात्रवृत्तिको व्यवस्थापन गरिएको छ, आज के साँच्चीकै जसले पाउनुपर्ने छात्रवृत्ति उहाँहरूले पाइरहनु भएको छ? हामीले स्पष्ट रूपमा 1 नम्बर बुँदामा लेखेको छ कि जति पनि तपाईँको चाहिँ जति पनि निजी कलेजहरूले दिने छात्रवृत्ति छ त्यसलाई ट्रान्सपेरेन्ट हुनु पर्यो। त्यो 11-12को होस्, त्यो 10सम्मको होस्, चाहे त्यो ब्याचलरसम्मको होस्, तर त्यसलाई चाहिँ मन्त्रालयले चाहिँ स्ट्रिक्टली अनुगमन गर्नु पर्यो।
सङ्घले शिक्षा मन्त्रीलाई एक महिनाभित्र चर्को शुल्क लिने विद्यालयहरूलाई कारवाही गरी कक्षा 11मा भर्ना हुने विद्यार्थीहरूको लागि 50% छुटको व्यवस्था गर्न माग समेत गरेका छन्। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 33.63 अङ्कले घटेर 2000 अङ्कभन्दा तल 1989.26 अङ्कमा झरेको हो। यस दिन 224 कम्पनीको 61,48,000 किता सेयर 2 अर्ब 5 करोड 97 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। नेप्सेका 13वटा उपसमूहमा म्युचुअल फन्ड बाहेक सबै उपसमूहको सूचक नकारात्मक देखिएको छ। वित्त र जलविद्युत समूहको सूचक सबैभन्दा धेरै घटेको छ। नेप्से परिसूचक गिरावट आए 5वटा कम्पनीको सेयर मूल्य केही बढेको छ, जसमा राधे विद्युतको सेयर मूल्य सबैभन्दा धेरै 5.90%ले बढेको छ भने आदर्श लघुवित्तको 1.98, मैलुङ खोला जलविद्युतको 1.34, युनिलिभरको 0.41 र सबैको लघुवित्तको 0.22%ले बढेको छ। यता रुरु जलविद्युतको सेयर मूल्य सबैभन्दा धेरै 10%ले घटेको छ। आइतबार अरुण काबेली हाइड्रो पावरको सबैभन्दा धेरै 10 करोड 33 लाख रुपियाँको सेयर कारोबार भएको छ। प्रदेशसभाका सचिवहरूले प्रदेशलाई अहिलेकै अवस्थामा सञ्चालन गर्दा सङ्घीयता प्रभावकारी बन्न नसक्ने दावी गरेका छन्।
प्रदेशसभाका सचिवहरूले संघीयता नयाँ अभ्यास भएकाले राजनीतिक, प्रशासनिक र वित्तीय संघीयताका विषयमा सूक्ष्म विश्लेषण गर्नुपर्ने आवश्यकता रहेको औल्याएका छन्। दिगो विकासको मुख्य कडीको रूपमा रहेको सुशासन कायम गर्ने गराउने सवालमा कतिपयले संघीय संरचनालाई नै दोष दिने गरेको प्रसङ्गमा उहाँहरूले तिनै तहका सरकारको कार्य सञ्चालन प्रक्रियामा नै समीक्षा आवश्यक रहेको बताएका हुन्। सर्वाङ्गीण विकासको अवधारणा अनुसार संघीय अवधारणा आएको भन्दै उनीहरूले प्रदेशले गरेका राम्रा कामको समीक्षा गर्दै कमजोरी देखिएका विषयलाई सुधार गर्दै लैजानु पर्नेमा जोड पनि दिएका छन्। प्रशासनिक आय व्ययको संरचनामा केन्द्र सरकारबाट भएको खर्च मूल्याङ्कन नगरी प्रदेश सञ्चालन मात्रै खर्चिलो भयो भनेर विश्लेषण गर्नु गलत भएको तर्क समेत उहाँहरूले गर्नुभएको छ।
हामीले चाहिँ अलिकति वित्तीय सङ्घीयताको कुरा, राजनीतिक चाहिँ सङ्घीयता, प्रशासनिक सङ्घीयता, त्यस पछाडि वित्तीय सङ्घीयताका कुरा विभिन्न चरणमा त हामीले हेर्नुपर्छ नि। हामीले चाहिँ अब खर्च वर्चको कुरा, वित्तीय उसको कुरा हेर्दाखेरि प्रशासनिक अवयवको संरचनाको कुरा, अनि केन्द्रको खर्च चाहिँ यथावत हामी गरिरहने, अझ बढोत्तरी गर्ने, अनि प्रदेशमा दिँदै नदिने, आउँदै नआउने, अनि प्रदेशको खर्च बढो भनेर भनेर त त्यो एकाङ्गी कुरा हुन्छ र आरोप मात्रै हुन्छ। अब हामी चाहिँ जहिले पनि ट्रायल एन्ड इररमै जाने हो त। हामीहरू कहिलेदेखि संविधान बन्न थाल्यो, हाम्रो कहिलेदेखि हामीले काम गऱ्यौँ? अब यो जनताले 70 वर्षदेखि हाम्रा पुर्खाहरूले परिकल्पना गरेको चाहिँ संविधान सभाबाट बनाउने संविधान बनेर कार्यान्वयनमा आइसकेपछि यसलाई चाहिँ अलिकति सुधार गर्दै लिएर जाने, संशोधन गर्दै लिएर जाने, यसलाई भने अब तुरुन्त भनौँ 5 वर्ष एक साइकल पुरा भएको छैन, फेरि प्रदेश हामीलाई चाहिँदै नचाहिने भन्ने किसिमको। ल हेर्नुहोस् त, व्यवस्थापनकै किसिमले तपाईँले हेर्नुहुन्छ भने राजनीतिक तवरमा कति व्यवस्थापन भएको छ, प्रदेश स्तरका कमिटीहरू कति छन्, होइन?
सभाले अपेक्षाकृत रूपमा सरकारका काम कारबाहीहरूको निगरानी गर्न नसकेको स्वीकार गर्दै प्रदेशसभा सचिवहरूले इमान्दारिताको अभावका कारण संसदीय निगरानी फितलो भएको पनि गुनासो गरेका छन्। संसदीय प्रणालीलाई इमान्दारिताका साथ पालना गर्ने हो भने समयमै जनमुखी सेवा प्रवाह हुने र विकासले पनि गति लिने उनीहरूको तर्क छ।
सरकारको कामको निगरानी र चेकमा समिति त्यति राम्रो काम गर्न सकेको देखिँदैन, टु बी फ्रेङ्क। अब थोरै थोरै कुनै कुनै गएर चेक पनि गरेको छ, केही निर्देशन पनि दिएको छ, त्यो आधारमा सरकारले केही करेक्सन पनि गरेको हो। तर समितिले जसरी गर्नुपर्ने अनि सरकारको कमी कमजोरीहरू सुधार गर्नु पक्ष ल्याएर हाउसमा डिबेट गरेर पब्लिकमा लैजानुपर्ने, त्यसमा अलिकति संसद नसकेकै हो। र लगभग सरकार संसदले दिएको निर्देशन सरकारले धेरै धेरै जसो पालन गरेछ, सबै त होइन। सरकारतर्फबाट पनि संसदबाट यसमा अब त्यति अनुभवी नभएर पनि हो, सचिवालय पनि त्यति व्यवस्थित नभएर पनि हो, तर यो कुरामा संसद त्यति गर्न सकेको छ।
प्रदेशसभाका सचिवहरूले छाता ऐन बन्न नसक्दा पनि प्रदेश सरकारले बनाएका कतिपय ऐनहरू कार्यान्वयनमा आउन नसकेको समेत गुनासो गरेका छन्। पूर्ण रूपमा लागू भएका ऐन, आंशिक रूपमा लागू भएका र कार्यान्वयन हुन नसकेका ऐनहरूलाई वर्गीकरण गरी समग्र रूपमा ऐनहरूको पुनरावलोकन गर्नुपर्नेमा पनि उहाँहरूले जोड दिनुभयो। यस्तै उहाँहरूले प्रदेशमा धेरैजसो समस्या कर्मचारी प्रशासनका रहेकोले चाँडै संघीय सरकारले संघीय निजामती ऐन जारी नगरे समस्या झनै चुलिने पनि बताउनु भएको छ।
राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पुनर्विचारको लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ।
राष्ट्रिय सभाको आइतबार बसेको दोस्रो बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाएको हो। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको सो विधेयकलाई पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव बैठकमा पेश गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सो प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, अब म नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
आइतबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराउनु भएको थियो। राष्ट्रपति कार्यालयबाट पुनर्विचारका लागि फिर्ता भएको सो विधेयक भदौ 2 गते बिहिबार बसेको प्रतिनिधि सभाको बैठकले यथावत रूपमा पारित गरेको थियो। राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभाका सचिव फुयालले प्रतिनिधि सभाबाट उत्पत्ति भई सो सभाबाट पारित भएको बीमा विधेयक 2075, पशु स्वास्थ्य तथा पशु सेवा विधेयक 2076, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 सम्बन्धी प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू टेबुल गर्नुभयो। त्यस्तै राष्ट्रिय सभाले पारित गरी प्रतिनिधि सभामा पठाइएको सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076लाई प्रतिनिधि सभाले संशोधन सहित फिर्ता पठाएको सन्देश पनि सभा समक्ष टेबुल गर्नुभयो। त्यसैगरी उहाँले राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएका शपथ सम्बन्धी विधेयक 2078, तथ्याङ्क विधेयक 2076, स्ट्यान्डर्ड नाप तथा तौल पाँचौं संशोधन विधेयक 2076 र प्रत्यायन विधेयक 2076 हरूका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराउनुभयो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रस्ताव गर्नुभएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत पनि गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक भदौ 16 गते बिहिबार बस्ने गरी बोलाइएको छ।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
सन् 2050 सम्मको माग धान्ने गरी देशभरका विद्युत प्रणाली सुधार गर्ने सरकारको योजना। 18 शहरको मास्टर प्लान बन्दै केही वर्षपछि बिजुली निशुल्क हुने भनाए। कालोसूचीमा परेको शैलुङ कन्स्ट्रक्शनले अलपत्र छाडेको मड्खु तीनपिप्ले सडकको भौतिक मन्त्री र संघीय मामिला मन्त्रीद्वारा निरीक्षण। निरीक्षणका लागि पुगेका मन्त्रीहरुसँग सिसडोलबासी आक्रोशित। र कक्षा 11 मा भर्ना भएका विद्यार्थीको भर्ना शुल्क 50% छुट गर्न विद्यार्थी संघको माग। विद्यालयहरुले चर्को शुल्क लिएको भन्दै मन्त्री सामु दुखेसो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।